बालेन शाहले हर्क साम्पाङलाई लेखेको प्रेमपत्र यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। लेखिएको छ, प्रिय हर्क साम्पाङ, तिमीले मलाई जति नै गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन, अर्थात् छाड्न सक्दिन। बरु माया एकतर्फी नै सही, तर मेरो माया चोखो हो। यति बेला यो शब्द धरानका मेयर हर्क साम्पाङलाई काठमाडौँका मेयर बालेन्द्र शाहले लेखेको स्ट्याटस हो। बारम्बार बालेन्द्र शाहलाई नामै तोक्न नसकेका हर्क साम्पाङले केही स्ट्याटस मार्फत बारम्बार घोचिरहेको प्रष्ट रूपमा देखिएको थियो। उसो त आज बिहानदेखि मात्र सामाजिक सञ्जालमा हर्क साम्पाङ रुँदै गरेको एउटा भिडियो निकै भाइरल छ। तसर्थ त्यस लगत्तै उनले लेख्नुलाई यो संयोग मात्र मान्न नसकेला, तर के साँच्चीकै दुईजनाको बीचमा खटपट थियो भन्ने कुरा पनि आउन सक्छ। सम्भवतः धेरैले त्यसलाई समाचार बनाइसकेपछि मेयर बालेन्द्र शाहले अहिले भर्खरै मात्र काठमाडौँका मेयर बालेन्द्र शाहको स्ट्याटसमा धरानप्रतिका अर्थात् धरानका मेयर हर्क साम्पाङप्रति प्रेम झल्किएको छ, जहाँ प्रष्ट रूपमा लेखिएको छ, प्रिय हर्क साम्पाङ, तिमीले मलाई जति नै गाली गरे पनि म तिमीलाई माया गर्न छाड्दिनँ, अर्थात् मेरो माया एकतर्फी नै सही, तर मेरो माया चोखो छ, साँचो छ, तिमीलाई सधैँ माया गरिराख्नेछु। केही समय अगाडिदेखि नै दुईजनाको कुरा नमिलेको कुरा सामाजिक सञ्जालमा आउन थालिरहेको थियो। यता धरानका मेयर हर्क साम्पाङ सधैँजसो सम्पूर्ण जानकारी सामाजिक सञ्जालबाटै दिने भएको कारण पनि हुन सक्छ, हर्क साम्पाङको त्यस्ता जवाब बालेन्द्र शाहले दिएको जस्तो देखिएको थिएन। धेरै बालेन्द्र शाहको स्ट्याटस कस्तो आउला अर्थात् बालेन्द्र शाहले के लेख्ला भनेर कुरिरहेको जस्तो पनि देखिन्छ। अर्थात् हेर्ने हो भने अहिले यो मात्र छोटो समयमै लाखभन्दा धेरै भ्युअर्स अर्थात् लाइक पुगिसकेको बालेन्द्र शाहको स्ट्याटसमा देखिएको छ। कहिले बालेन्द्र शाहले के लेख्ला र त्यसको जवाब के आउला भन्ने कौतूहलताको साथ बसिरहेका आम जनमासमा यो बालेन्द्र शाहको स्ट्याटसले फेरि तरङ्ग पैदा मात्र भएको छैन। साँच्चीकै दुईजनाको प्रेम अठोट रहोस् अर्थात् सदैव उच्च रहोस् भन्ने आम जनता पनि चाहन्छन्। यति बेला धरानका मेयर हर्क साम्पाङलाई लेखेको यो स्ट्याटस हर्क साम्पाङप्रति अर्थात् बालेन्द्र शाहले लेखेको स्ट्याटस मेयर हर्क साम्पाङप्रति तपाईँ।